तेरो हड्डी बाटो तेरो
यो बाबा छ है। ओ गड। अयो के बाबा लिने हो के त?
अब निस्केर तेरो कर कटी बात।
ओ गड। हेलो साथीहरू, welcome to back my YouTube channel. आज फेरि अर्को रियाक्सन भिडियो लिएर आएको छु होइन। पुरानो सांसदमा चाहिँ कति मजा थियो होइन, र कमेडियन फनी पनि हुँदो रहेछ पुरानो सांसदमा। र आज यही विषयलाई चाहिँ रियाक्सन गर्नु गइरहेको छु साथीहरू। Okay, let's go this video.
एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो।
तपाईँलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो, मन्त्रीमण्डलमा तपाईँको नाम आउँछ कि आउँदैन?
रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैर जिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
यस्तो रमाइलो हुँदैन, अब आउने संसदमा त्यस्तो रमाइलो हुँदैन होला। यहाँ त बबाल रमाइलो छ नि त फेरि।
प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर। दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए।
भैँसी चढेर आउनु परेको कुराहरू आए।
प्रचण्डे। होला नि त भैँसी चढेर। ओ my God, यार के हो यहाँ त अनि? डोरी छ त यार।
तर नेपाली कङ्ग्रेसले आज जनताको बिचमा आफूलाई लिएर जान सकेन, त्यो कुरा पनि तपाईँले स्वीकार्नुहोस् क्या। जसरी कङ्ग्रेस जानु
अयो।
त्यही हो त।
सभामुख महोदय, हामीले
के बोले भाइ?
व्यवस्था बदलियौँ, तर हाम्रो मानसिकता हामीले बदल्न सकेनौँ।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य क्षेत्रको अवस्थाले समाजवादी अर्थतन्त्र निर्माण गर्ने हाम्रो अर्थतन्त्र
यस्तो मजा रहेछ पहिलाको संसदमा है। ओ my God यार।
संविधान सभा संविधानको ठिक
यस्तो बोल्नु नजाने सांसदहरू कहाँबाट देश विकास हुन्छ यार?
लेकिन सुन के अच्छा लगा।
संविधानको ठिक विपरीत छ। अहिले गङ्गालाल लगायतका देशभरका सबै मुटुको अस्पतालहरू बन्द अवस्था छ र मुटुको चलनक्रिया को आभा चलनक्रिया मुटुको चलनक्रिया को आभा चलनक्रिया।
के हो यो? ओ गड यार।
संसारमा त निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुन्छ।
यो कुरा पनि जायज छ है फेरि।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
एकदम बबाल यार।
बासै उठाउने कस्तो यो खेल हो जीवनमा, धेरै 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 नै झेल हो। छल गर्यो मायाले सबैको देख्छु हाँसेर खुसी शिखरको बाटोमा आफ्नो त
यो त साँच्चै रमाइलो यार, लोकदोहोरी चलिरहेछ हौ।
भाग्य नै फाटो मायाकै फाटोमा दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, धेरैमा उनेको माछी
पार भयो छल गर्यो। अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु।
ओ my God यार।
क्या देखना पड़ रहा है?
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र।
कसले देला तिमीलाई माया, मैले जति मैले दिए जति।
अयो तालै पछि तालै पछि छ त यार।
जोखौँ आज कसको माया
ओ गड यार।
आगिसके अझै जल्दै गर म त भित्र खुट्टा तान्दै गर।
अयो यहाँ त बाबा।
कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला।
ओ my God यार, के हो यो त बबाल छ यार। ल महाकसम यार, बबाल भिडियो यार यो।
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक
उप प्रधानमन्त्री कहिले हो फेरि? आमामा, के हो यस्तो यार?
शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
कर्णाली कोरिडोर अन्तर्गत खुलालु
सलेसला खण्ड र हिल्सा सिमीकोट खण्ड निर्माणका लागि रु 97 करोड विनियोजन गरेको छ।
गर्नेछ। अनि यस्तो सांसदहरूले देश चलाएछ भने कहाँबाट हुने हो, गाह्रो छ नि अब।
बाढी पहिरोबाट क्षतिग्रस्त कर्णाली राजमार्ग पुनर्स्थापन एवं स्तरोन्नति गरिएको
यो हेर्दा त संसद भवनकै पुरा कमेडियनमा चलिरहेछ जस्तो के, एकदम बबाल यार।
गरिनेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
क्यामराम्यान साथीलाई संसद एकचोटि देखाइदिनुहोस् भन्छु कि कति सिटहरू खाली छ क्या, होइन? म त साँच्चै अब यो चुटकिला भन्ने के भन्ने, यहाँ मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ। खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
ओ खलासी ल्याउनु ल।
हामी माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले।
ओ
यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा दुई दुईजना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई।
बाँकी हो के फेरि। अयो सांसदहरू खतरा खतरा हो पहिलाको त।
सभामुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीसीको
अँ
सीको
सी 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 ओ गड यार।
यो संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यो। त्यो दिन भुइँचालो आयो भने के गर्ने?
ओ my God यार।
साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ?
89%, 89मा त कति कति हो? 79 मात्रै, 79, 79%।
अयो
जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत?
के बोले भाइ? के बोले? के बोले? के रे तँलाई के तेरो हड्डी बाँच्यो तेरो चोर?
यो बाबा छ है। ओ गड।
तँले के विद्या जिस्काउँदै हिँड्छ, तँलाई जिस्काउँदै हिँड्छ त?
अयो के बाबा लिने हो क्या यो त।
तेरो बाबाले यो बच्चा साला अब जिस्काएर तेरो कर गड्डी बाँच्यो साला।
ला ओ गड यार।
हेरो बच्चा, ओ बच्चा, साला विद्या जिस्काउँछ तेरो पाखरा, तेरो पाखरा
ओ my God यार, च्याङ्रे। अयो तेरो पख्न
विद्या जिस्काउँछ यार साला, त्यसलाई पिटाउन पिटाउँछ हो।
कति हाँस्नु यार कमेडी।
मन्त्रीको उपस्थिति चाहियो।
ल
पर्खी बस्ने नै होला। आउँदै हुनुहुन्छ।
ठिक छ, सभामुख महोदय रातिसम्म पर्खिनुहुन्छ भने हामी पनि पर्खिन्छौँ, केही छैन।
ल यस्तो हालत छ त अहिले यार। ओ my God भाइ, के बवाल हो क्या फेरि।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
के बोलिरह हो सांसदज्यूले?
मान्य सदस्य चित्रबहादुर केसी, समय 5 मिनट।
5 मिनट बुढो आउँदै यहाँ फेरि।
म त आज वाक्क लाएर निभाएछु
यसरी निदाइदिने लास्ट रमाइलो पहिलाको सांसद होइन, अब त यस्तो हुन्न होला है अब आउने सांसदहरूमा चाहिँ हेर्नु।
त्यो थाहा किन उठ्नु भएको छ, केमा हो?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुरुक जुरुक उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ र लुदिनुहोस्।
ए हनुमान हनुमानहरू
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
ए के यस्तो यार।
माननीय बलराम प्रसाद बास्कोटा, समय 10 मिनट।
सबैभन्दा पहिले हाम्रो अधिवेशन सुरु
हिँड्नै फेरि
मान्यज्यू, माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टमा आइरहनु पर्दैन।
भएको छ र यसमा
निन्द्रामा उठेर हिँड्ने कि के हो?
सम्मान्य सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान
के बोल्न नजानेहरू चाहिँ सांसदमा कसरी पुग्छ के, यही चाहिँ म अचम्म लाग्छ के।
भनिन्छ,
के बोल्छ के हो होइन, बोल्नै नजाने लेखेको कुरा त राम्ररी बोल्नु नि त नि यार।
के अरे देखिन्छ हो।
समय सकेको छ।
त्यस्तो त हुन्न, त्यस्तो म मान्दिनँ। प्लिज, यो सधैँ मलाई समय पनि कम दिइसक्यो भनेर भन्नु प्लिज। सम्माननीय अध्यक्ष महोदय, मलाई कमसेकम 3 मिनट बढाइदिनु।
ओ my God, देऊ देऊ देऊ, एक मिनट समय देऊ।
म सबै कुराहरू खर्र भनेर अगाडि बढ्छु।
मान्छे चोरिरहेछ, अनि उसले
यो बुढो फेरि उफ्रिने बुरुङ बुरुङ यार, क्या बबाल हो क्या भिडियो पनि यहाँ हेर्ने मजा आयो क्या आज ल बबाल लाग्यो है।
यस सम्मानित।
आज एउटा कुरा बताइदिनुहोस् न, तपाईँले जीवनमा युवा अवस्थामा कुनै केटी मन पराउनु भयो कि भएन?
मन त किन पर्दैन, राम्रा देखेपछि मन
के सोचिरहेको हो क्या बुढोलाई यार,
मन पराउनु भयो?
साँचो कुरा त
माया गर्नुभयो?
माया त किन नगर्नु, तर जो लभ भन्छ त्यस्तो चाहिँ गरिएन।
प्रेम प्रस्ताव राख्नुभयो? प्रेम प्रस्ताव राख्नुभयो? तपाईँलाई कसैले राख्यो?
त्यस्तो त गरिएन बिचरा बाला यार,
अहिले त्यसमा चर्चा गर्नु त्यति राम्रो हुँदैन। अब त्यो हजुरआमाहरूको बारेमा चाहिँ फ्याट्ट एकखेप भनिदिँदाखेरि त्यो राम्रो हुँदैन।
हो नि। ओ my God, oh God, video हेरेर यति मजा आयो, यति मजा आयो है, एकदम बबाल। अब आउने सांसदमा चाहिँ यस्तो कमेडी हेर्न पाइँदैन होला साथीहरू होइन, एकदम बबाल भिडियो। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि कमेन्ट बक्समा आएर आफूलाई लागेको कुराहरू कमेन्ट पनि गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर अर्को भिडियोमा भेट्नेछु। Okay, bye.